सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्कार। चन्द्रागिरी राइजिङको अर्को अङ्कमा यहाँलाई स्वागत छ। विश्वकप फुटबलको माहौल छ। हामी फुटबलको मात्रै कुरा गरिरहेका छैनौँ, आफ्नै चन्द्रागिरी, आफ्नै समुदाय र हाम्रा युवाहरूको कुरा गरिरहेका छौँ। उहाँहरूको सपना, सम्भावना र भविष्यको कुरा गरिरहेका छौँ। किनभने एउटा राम्रो समाज केवल राम्रो खेलाडीले मात्रै होइन, राम्रो विद्यार्थी, राम्रो शिक्षक, राम्रो अभिभावक र राम्रो नेतृत्वले बनाउँछ। यदि तपाईँ पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने स्वती स्टुडियोलाई फेसबुक, युट्युब र इन्स्टाग्राम अनि टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला। आज विशेष अनाउन्समेन्ट पनि छ, एउटा गिभ अवे अनाउन्समेन्ट। आज तपाईँहरूले हाम्रो फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम लाइक गर्नुभयो भने, फलो गर्नुभयो भने र सब्सक्राइब गर्नुभयो भने तपाईँको नाम हाम्रो लिस्टमा दर्ज हुनेछ र तपाईँको त्यो लिस्टमा जो विनर निस्किनुहुन्छ, विनरलाई विशेष उपहार छ जर्सी, त्यो पनि तपाईँको आफ्नै नाम लेखेको। सो हरी अप गाइज, हामीलाई लाइक, कमेन्ट, फलो र सब्सक्राइब गर्नुहोला। अब लागौँ हाम्रो आजको अतिथितर्फ। अतिथि को हुनुहुन्छ त? हाम्रो स्टुडियोमा हुनुहुन्छ एभरेस्ट इनोभेटिभ कलेजका क्याम्पस प्रमुख, शैक्षिक नेतृत्वकर्ता, हजारौं विद्यार्थीको भविष्य निर्माणमा प्रत्यक्ष भूमिका खेलिरहनुभएका व्यक्तित्व किशोर काफ्ले सर। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ म्याम।
फुटबलको माहौल छ, विश्वकप कतिको हेरिरहनु भएको छ?
म आफै पनि अब गेम खेल्न मन पराउने, फुर्सद भएको समयमा खेल्ने मान्छे भयो। रातारात बसेर पनि हामीले हेरेका छौँ र सुरुदेखि नै हेरिराखेको छु। अहिले पनि बेलुका हिजो मात्रै एक दिन गेम नभएको, अस्तिसम्म हेरिराखेको छु।
अब यो गेमको माहौलले यसै पनि रुटिन बिगारेको छ। अलिकति आइस ब्रेक गर्न चाहन्छु म, केही प्रश्नहरूबाट सुरु गरौँ है त।
हुन्छ, पक्कै पनि म्याम।
तपाईँलाई के मनपर्छ, बिहान चाँडै उठ्न कि राति अबेरसम्म बस्न?
बिहान चाँडै उठ्नुपर्ने मेरो पेसाको कारणले म उठिहाल्छु, मन नपरे पनि उठ्नुपर्छ, तर राति अबेरसम्म चाहिँ म बस्दिनँ।
चिया कि कफी?
जनरली दुइटै म लिन्न, कहिलेकाहीँ कफी।
ओके, फुटबल कि क्रिकेट?
फुटबल अभियसली म खेल्छु पनि, फुटबल नै मेरो लागि।
मेस्सी कि रोनाल्डो?
यहाँ चाहिँ अप्ठ्यारो छ, यो दुइटै हामीलाई मनपर्ने मान्छे, त्यसमा पनि अलिकति बढी अलि इन्ट्रेस्टिङ प्लेयर पनि, अहिले त म्याजिक प्लेयर पनि भए। म अहिलेलाई मेसीतिरै।
ओके, विद्यार्थीसँग बढी समय बिताउन मनपर्छ कि शिक्षकहरूसँगै बस्न मनपर्छ?
म चाहिँ अहिलेको प्रशासनको जिम्मेवारी भए पनि म प्राइमरीली टिचर नै हो, पढाउनै मनपर्छ, अहिले पनि पढाउँछु। त्यसो हुनाले गर्दाखेरि विद्यार्थीहरूसँगै बस्नु रमाइलो हुन्छ।
अनि प्रिन्सिपलको अफिस कि कलेज क्यान्टिन?
क्यान्टिन जाँदा रमाइलो त रमाइलै हुन्छ, तर पनि जिम्मेवारीको हिसाबले, कामको हिसाबले क्याम्पस चिफको अफिस नै it's good.
अनि स्पिच दिन सजिलो कि विद्यार्थीको गुनासो सुन्न सजिलो?
स्पिच दिन बडा इन्ट्रेस्टिङ, किनभने त्यो त आफूले जानेको कुरा एक्सप्रेस गर्न पाइयो। गुनासो सुन्नु कर्तव्य हो, स्पिच दिनु या कविता भन्नु, गजल भन्नु चाहिँ रहर हो।
रहर। ओके, अब फाइनल क्वेसन, वर्ल्ड कपको फाइनल हेर्दै गर्दा समर्थक भएर हेर्नुहुन्छ कि एनालिस्ट भएर हेर्नुहुन्छ?
यसमा चाहिँ अब स्पोर्ट्स भनेको एन्टरटेनमेन्ट हो, त्यसो गर्दा एनालिस्ट त अरू अन्त पनि भइन्छ। म स्पेसल्ली वर्ल्ड कपलाई चाहिँ रमाइलोको लागि नै हेर्छु।
अब फाइनलमा कुन टिम जाला त?
मैले त्यो झाँक्रीले फोरकास्टिङ गरे जस्तो गर्न त गाह्रो हुन्छ अभियसली। मेरो आफ्नो अनुमान चाहिँ मेबी फ्रान्सले नै।
एकबाट हाई फाइभ गरिहालौँ।
हामी सेम सेम पऱ्यो।
सेम सेम पऱ्यो, सेम सेम।
अहिले चाहिँ फ्रान्सले जित्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि, हाम्रो दाबी, अहिलेलाई हाम्रो दाबी पनि हो।
मान्यता। पक्कै पनि। अब अलिकति बाल्यकालतिर जाउँ होइन? बाल्यकालको बेलाको किशोर कस्तो थियो?
म नेपालको अत्यन्तै दुर्गम नै भन्छु म, अझै पनि त्यति सहज छैन म जन्मिएको ठाउँमा। पाँच थरको, अहिलेलाई हिलियाङ गाउँपालिका छ, म त्यहाँ जन्मिएको मान्छे। मैले गाडी देखेकै सायद 8 क्लास पढ्दा गाडी देखेको, चढेको होइन। र हामी चाहिँ जुन मङ्सिरमा धान काटेको खेतहरूमा त्यो पुरानो मोजामा पेपर कोचेर या केही चिज कोचेर फुटबल बनाएर प्याडी फिल्डमा फुटबल खेल्न मन पराउने, घाँस काट्दै वस्तु चराउँदै हुर्किएको। र त्यति बेला के थियो भने पढ्नु चाहिँ पर्छ है भन्ने मेरा अग्रजहरूले एक किसिमको एउटा मोटिभेसन राखिदिनु भएको थियो। त्यही भएर काम गर्ने, खेल्ने, पढ्ने, फुर्सदको समय थिएन। चाइल्डहुड पनि it was a very busy time.
घाँस दाउरा पक्कै हुन्थ्यो।
पक्कै हुन्थ्यो, हामी गाउँको मान्छे, त्यो गर्नै पर्छ, अभियस कुरा हो। र अब हजुरको कस्तो हुन्छ भने जो पढ्ने मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ गाउँमा चाहिँ त्यस्तो सहज वातावरण हुँदैन थियो अरूलाई पनि। तैपनि Yeah, it was interesting. वास्तवमै रमाइलो थियो, किनभने त्यो अहिले सम्झिँदा रमाइलो, त्यति बेला रमाइलो थियो थिएन बेग्लै कुरा हो। अहिले सम्झिँदा चाहिँ बडा रमाइलो थियो।
आफू कस्तो विद्यार्थी हुनुहुन्थ्यो बाल्यकालमा?
अब आफैले आफैलाई त्यति धेरै प्रशंसा गर्दा त्यति राम्रो त नहोला,
तर ढाप त मार्नुहुन्थ्यो होला नि शिक्षकहरूले?
माया गर्नुहुन्थ्यो अत्यन्तै। म सायद स्कुल पढुन्जेल म क्लासको फर्स्ट नै थिएँ। म आफ्नो ब्याचको एसएलसीको पनि टपर हो।
नाइस।
त्यसो गर्दाखेरि शिक्षकहरूले मलाई गाली गरेको र पिटेको मलाई याद छैन। मोटिभेसन राम्रो हुन्थ्यो, माया गर्नुहुन्थ्यो र उहाँहरूलाई अझै पनि म झलझली सम्झिन्छु। स्कुल लाइफ चाहिँ मलाई खुब सम्झिन लायक, कसैले कुन मोमेन्ट भन्यो भने चाहिँ म स्कुल लाइफ नै सम्झिन्छु।
अब अहिले केटाकेटीहरू आफ्नो अगाडि कुद्दै गर्दाखेरि ती अनुहारहरूमा आफ्नो अनुहार किशोर किशोर खोज्नुहुन्छ होला नि?
मैले धेरै पाउँछु पनि, म आफै पनि पेरेन्ट हो, मेरो पनि बच्चा मेरै कलेजमा पढ्छन् र ती अधिकांश विद्यार्थीहरूमा जुन क्युरियस फेसहरू हुन्छ, जुन केही कुरा सिकौँ, जानौँ, केही गरौँ, केही खेलौँ भन्ने जो बच्चाहरूमा देख्छु, त्यति बेला चाहिँ अलिकति नस्टल्जिक पनि हुन्छ मात्र। चाइल्डहुडको रिमेम्बरेन्स त अभियस जसलाई पनि आउँछ।
स्मार्ट किड त भनिहाल्नुभयो, टपरै हुनुहुन्थ्यो होइन? खेल्न अलिक बेसी रुचाउनुहुन्थ्यो कि पढ्नै रुचाउनुहुन्थ्यो?
रुचि खेलकुद साहित्यमा थियो, तर त्यसमा टाइम दिन सम्भव थिएन। बिहान उठ्ने, बिहानको सेड्युल हुन्छ। लगभग सेकेन्ड्री स्कुल पढ्दाखेरि त 1.5 आवरको वाकिङ डिस्टेन्समा मेरो स्कुल थियो। हिँडेर जानको लागि त बिहानको काम सकाएर हतार हतार दौडेर स्कुल जाने, 4 बजी त्यति बेला स्कुल अफ हुने, दौडेर घरमा आउने। उही शनिबार एक दिन फुर्सद हुँदा यसो समय चोरेर भागी भागी खेल्न बानी थियो। तर अब हजुरको त्यस्तो खेल्नै भनेर त्यस्तो पाइएन बच्चा बेलामा हामीले चाहिँ।
मोजाको बल बनाउँदाखेरि बाको मोजा च्यातेर गाली खाइएको छैन?
आफ्नो घरमा चाहिँ मोजा कम हुन्थ्यो। मोजा किन्ने सायद हैसियत कम थियो कि जस्तो लाग्छ मलाई। कोही साथीहरूले ल्याइदिन्थ्यो स्कुलमा मोजा, अनि मोजाभित्र झुम्रा भन्छ नि, पुरानो कपडा कोच्ने, त्यो कोच्ने, त्यो खेलिन्थ्यो।
अनि यो एजुकेसन सेक्टरमा नआउनु भएको भए अर्को पेसा के हुन सक्थ्यो?
सायद म पोलिटिक्समा हुन्थेँ, किनभने स्कुल बेलामै मेरो स्कुलमा पोलिटिकल त्यो चेतना हुन्छ नि, राजनीतिक चेतना राम्रै थियो। त्यति बेला हामी सानो हुँदाखेरिको राजनीतिक परिवर्तन पनि त्यही किसिमको थियो र 47 सालको आन्दोलनपछि बहुदलको बेलामा जति बेला हामीलाई चाहिँ राजनीतिक कुराहरू गाउँ गाउँमा पुगिसकेको थियो, मेरो पनि सपना थियो म एउटा राम्रो राजनीतिज्ञ बन्छु। तर के भयो भने बिस्तारै अब करियर बिल्डिङको फेजमा चाहिँ म शिक्षा क्षेत्रमा लागेँ, अदरवाइज म पोलिटिसियन नै हुन्थेँ।
यो अब शिक्षा क्षेत्रमा लागिसकेपछि क्याम्पस चिफ हुन त भर्खरै हजुर क्याम्पस चिफ हुनुभयो, बधाई पनि दिन्छु म यसमा, होइन?
धन्यवाद। धन्यवाद।
यो क्याम्पस चिफ समयले बनाएको हो कि गर्दै जाँदा समयले बनायो कि म एजुकेसन सेक्टरमा आइहालेँ, यहाँ चाहिँ पुग्छु, यो लेभलमा चाहिँ पुग्छु भन्ने केही थियो?
फ्रेङ्कली स्पिकिङ म्याम, कस्तो हो भने मैले कहिल्यै पनि पोस्टहरू यताउता यो हुनुपर्छ भन्ने मेरो ड्रिम पनि होइन। अहिले पनि परिस्थिति के हो भने अलमोस्ट काम युनिभर्सिटी लेभलको काम कलेजको फर 10 इयर्समा आफै हेर्ने भएर अहिले साथीहरूले ल अब यो पोस्ट पनि तैँ चला न त भनेर साथीहरूले दिएको मात्रै हो, त्यो मेरो लक्ष्य चाहिँ होइन।
समयले ल्यायो।
समयले आफ्नै परिस्थितिले सिर्जना गर्यो मैले।
आज आफै चिफ हुनुभएको छ होइन, आफ्नो आफ्नो टिचरलाई सम्झिँदा कसलाई सम्झिन्छ सबभन्दा पहिला?
अनि मलाई पढाउने सरहरू जसले मलाई गाइड गर्नुभयो, सबभन्दा बढी त म मेरो स्कुल लेभलकै मेरो जो दुर्गा सर हुनुहुन्थ्यो, हेड सर, उहाँले खुब माया गर्नुभएको छ, मोटिभेट गर्नुभएको छ। सँगसँगै गङ्गा सेडाई सर, उहाँहरूलाई चाहिँ मेरो आदर्श नै हो। केटा तैँले पढ्नुपर्छ, केही गर्न सक्छस् है, तँसँग त्यो क्षमता छ, नअल्मलिनु भन्ने सरहरूले मलाई एसएलसी सक्ने बेलामा जो सम्झाउनु भएको थियो अन्तिमचोटि म भेट्न जाँदा, त्यो चाहिँ I still remember them.
अब एभरेस्ट कलेजतिर फर्केर आउँ। चन्द्रागिरीको डेस्टिनेसन कलेज भन्छु म चाहिँ होइन। तथ्याङ्क पनि हेर्ने हो भने मानौँ 500 जना विद्यार्थी भर्ना हुन्छन् भने 300 जना त ठ्याक्कै चन्द्रागिरीको विद्यार्थी जान्छन्। जान्छन् होइन?
हजुरको गेस ठ्याक्कै नै मिल्यो।
ठ्याक्कै मिल्यो। यति धेरै चन्द्रागिरीको अभिभावकहरूले हाम्रो इआइसीलाई विश्वास गर्नुको कारण के हो?
अब रिजन्सहरू त धेरैवटा छ म्याम। अब त्यहाँ फेरि हामी मात्रै छैनौँ, हाम्रा आसपासमा 5-7 वटा कलेजहरू जो चन्द्रागिरीको डिरेक्ट एक्सेसमा पर्छ।
पर्छ।
अब त्यसमा इन this 20 years, 20 वर्षमा छौँ अहिले हामी, एभरेस्ट इनोभेटिभ कलेज जो सोल्टीमोड लोकेसनमा चाहिँ हामी 20 वर्षदेखि छौँ। त्योभन्दा अगाडि यसको लोकेसन बानेश्वरतिर थियो। मैले यो 20औँ वर्षदेखि म त्यहाँ इन्भल्भ छु र सायद यसका केही प्रमुख कारणहरूमध्येमा चाहिँ पहिलो कारण भनेको हामी सुरु गर्दा जो टिम थियौँ, मेरो अग्रज दाईहरू हुनुहुन्छ, सिनियर सरहरू हुनुहुन्छ र उहाँहरूको टिम अहिलेसम्म पनि अनवरत मेहनत गरिराखेको छ। उहाँहरू चन्द्रागिरीमा भिज्नु भएको छ, घर घर पुग्नु भएको छ। म आफै पनि चन्द्रागिरीको बासिन्दा हो, 15-18 वर्षदेखि म चन्द्रागिरीमै बस्छु।
रैथाने नै भन्न मिल्यो अब त।
अब रैथाने 15-20 वर्ष बस्दा रैथाने होइन्छ भने चाहिँ हो फेरि। र हामी चन्द्रागिरी हो, हाम्रो हो भन्नलाई म भन्दै जान्छु पनि, म चन्द्रागिरीको हो भन्न प्राउड फिल पनि गर्छु।
अब हक लाग्छ चन्द्रागिरी आफ्नो भन्नलाई, हाम्रो
र चन्द्रागिरीले नै आज हामीलाई करियर दिएको छ एउटा हिसाबले हेर्ने हो भने, एउटा इस्टाब्लिस कलेजको क्याम्पस सिफ्ट हुने मौका त मलाई चन्द्रागिरीले नै दिएको त प्राइमरीली त।
डेफिनेटली।
अब हजुरको त्यहाँ चाहिँ हाम्रो एकाडेमिक इन्भाइरोमेन्ट छ जो कलेजभित्र हामी स्टुडेन्ट्सहरूलाई कन्टिन्युस मोटिभेसन, काउन्सेलिङ, सपोर्ट र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी प्रत्येक विद्यार्थीलाई चिन्छौँ। नत्र भने विद्यार्थी भनेको चाहिँ आउने, इनरोल हुने, फी तिर्ने, पढ्नेले पढ्ने, नपढ्ने स्पोइल हुने भन्ने यो ग्लोबल कन्टेक्स्ट नै हो हुन चाहिँ। तर हामीले चाहिँ विद्यार्थीको लेभल जस्तो सुकै होस्, विद्यार्थीको एटिट्युड जस्तो किसिमको होस्, उनीहरूलाई सेपअप गर्ने काम चाहिँ हामीले अनवरत गर्छौँ। र हाम्रो दोस्रो कारण चाहिँ हजुरको एभरेस्ट इनोभेटिभ कलेजको रिजल्ट आस्पेक्ट नै हो म्याम। अहिले पनि हजुरलाई खुसीको कुरा सेयर गर्छु, ग्रेड 12को अस्ति रिजल्ट पब्लिस भयो, त्यसमा हामी एनइबीको टप ऱ्याङ्कको जिपिए जुन थियो, हामी त्यो जिपिए दाबी गर्छौँ, हाम्रै हो त्यो 3.96, अरूको पनि होला तर टप ऱ्याङ्कमा त हामी छौँ। र त्योभन्दा पनि अब मैले त युनिभर्सिटीको प्रोग्रामलाई अलिकति बढी प्रायोरिटी दिन्छु र हाम्रो बिसिए जुन bachelor in computer application program छ, यो अलिकति नयाँ आइटीको प्रोग्राम पनि हो, यो एप्लिकेसन टाइपको प्रोग्राम। यसमा हामी निरन्तर रूपमा टियुको टप ऱ्याङ्कमा छौँ, टियु टपर नै छौँ अथवा सेकेन्ड टपर छौँ। प्रत्येक रिजल्टमा, प्रत्येक सेमेस्टरमा जस्तो हामी टप ऱ्याङ्कमा छौँ। यो मेसेज चाहिँ हजुरको चन्द्रागिरीका अधिकांश अभिभावकलाई थाहा छ। र दोस्रो कुरा चाहिँ एभरेस्टमा पठायो भने, इआइसीमा पठायो भने हाम्रो बच्चा स्पोइल हुँदैन, उहाँहरू स्योर हुनुहुन्छ। हाम्रो रेगुलर कम्युनिकेसन सिस्टम पनि त्यही खालको छ। इआइसीमा पठाएपछि बच्चा फेल हुँदैन, उहाँहरूको विश्वास हो। हामी जसरी पनि पास पार्छौँ भनेर म हजुरलाई भन्दै चाहिँ छैन, तर पनि हाम्रो इन्भाइरोमेन्टले विद्यार्थीहरूले राम्रो जिपिए लिएर आएर पास गर्छ। यो हाम्रो दोस्रो कारण हो। र तेस्रो कुरा चाहिँ म्याम, धेरै मान्छेहरूले चाहिँ त्यो संस्था चलाउने मान्छेहरूलाई चिन्नुपर्छ र लामो समय चिनिरहनुपर्छ। जस्तो 5 वर्ष अगाडि को थियो, अहिले को छ, उहाँहरूले चिन्नु भएन भने चाहिँ विश्वास गर्नुहुन्न। हामीलाई 20औँ वर्षदेखि देख्नु भएको छ, म फुच्चे फुच्चे नै थिएँ त्यहाँ आउँदा, अहिले अब 20औँ।
You are still young.
यो चाहिँ हजुरको कम्प्लिमेन्ट हो, यसको लागि धन्यवाद। म आफूलाई चाहिँ निकै बुढो फिल गर्छु, किनभने यो फिल्डमा काम गरेकै म स्कुलको प्रिन्सिपल हुँदै कलेज आएको हो, त्यहाँ पनि काम गरेँ, यहाँ पनि काम गरेँ। अनुभवले चाहिँ म बुढो मान्छे हो।
अनुभवले मात्रै।
र चन्द्रागिरीको हजुरले अघि पनि भनिहाल्नुभयो, हामीसँग ग्रेड 11मा अहिले पनि टोटलमा 400 प्लस विद्यार्थीहरू इनरोल्ड छ। त्यसमा 300 या 300 प्लस नै चाहिँ हाम्रो चन्द्रागिरी र कलङ्कीबाट पश्चिम साइडकै विद्यार्थीहरू छ। यो चाहिँ हाम्रो फेरि मैले यहाँ हजुरको कार्यक्रम मार्फत मैले चन्द्रागिरीका तमाम आदरणीय अभिभावकजीहरू, हाम्रा शुभचिन्तकहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले माया गरिदिनु भएको छ, विश्वास गर्नुभएको छ। र हाम्रा पुराना विद्यार्थीहरू जो अहिले त अभिभावक पनि हुनुहुन्छ, हामीले नै पढाएको विद्यार्थीको बच्चा बच्ची हाम्रै स्कुलमा पढ्छ अहिले। हामीसँग स्कुल पनि छ कालीमाटीमा, एभरेस्ट इनोभेटिभ स्कुल, अभियसली हामी त्यहाँ छौँ र त्यहाँ पठाउनुहुन्छ।
कालीमाटीमा स्कुल छ,
आफ्नै विद्यार्थीको छोराछोरी हामीले नै पढाउन पाएको छौँ कि, त्यो पनि अर्को रमाइलो कुरा हो।
रमाइलो।
यो चाहिँ अब कन्टिन्युएसन अफ ट्रस्ट नै हो। यसको लागि चाहिँ म एकदम धेरै कृतज्ञ छु।
यति धेरै कम्पिटिसनको जमानामा पनि इआइसी स्ट्यान्ड आउट किन गर्छ भन्दा हरेक विद्यार्थीलाई पर्सनल्ली, व्यक्तिगत रूपमा कलेजले चिन्छ, होइन र?
हजुर, पक्का पनि चिन्छ पनि। र उहाँहरूमा भएका प्रब्लम्सहरू हुन्छ नि, बच्चाहरूसँग त धेरै किसिमको समस्याहरू हुन्छ, त्यसलाई हामीले इराडिकेट गर्नको लागि चाहिँ हामी स्पेसल काइन्ड अफ ट्रिटमेन्ट नै गर्छौँ उहाँहरूलाई। जस्तो गाली गर्ने, थर्काउने या उनीहरूलाई चाहिँ गार्जेन बोलाएर विभिन्न किसिमका चाहिँ कुराहरूमा आरोप प्रत्यारोप गर्ने भन्दा पनि उसको प्रब्लमलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ सर्ट आउट गर्ने हामीसँग हाम्रो इन्डिभिजुअल काउन्सेलिङ डिपार्टमेन्ट पनि छ।
इन्डिभिजुअल सर्ट आउट गर्नु छ।
त्यो कारणले पनि हामी चाहिँ सफल छौँ जस्तो मलाई लाग्छ।
अनि जस्तो यी त भए पढाइका कुरा, विद्यार्थी चिन्ने कुरा, एजुकेसनल ग्रोथको कुरा, त्यसबाहेक इसिए एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ हामीले के के गर्छौँ?
हजुर, हाम्रो चाहिँ म्याम कस्तो भयो भने म आफैलाई पनि लागेको कुरा व्यक्तिगत रूपमा पनि स्पोर्ट्स एन्ड एजुकेसन र sports and studies should be culture. यो चाहिँ कल्चर हुनुपर्छ, पढाइ पनि कल्चर हुनुपर्छ। जस्तो हजुरले इक्जाम आयो अब मात्रै पढ्ने होइन, पढ्ने एभ्रिडे स्केड्युलमा हजुरको चाहिँ पढाइ पनि हुनु पर्यो। सँगसँगै अब कोही मान्छेले फाइनेन्सियली जति मान्छेहरू सफल हुन्छन् उनीहरू पर्सनल ग्रोथ गर्लान्, तर स्वास्थ्य ठिक भएन भने, मान्छे एक्टिभ भएन भने, फुर्तिलो भएन भने त्यो फाइनेन्सियल ग्रोथको भ्यालु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। र स्पोर्ट्स पनि एउटा कल्चर बन्नुपर्छ। हजुरको वान डे 24 आवर्समा हजुरले स्पोर्ट्सलाई छुट्याउनै पर्छ भन्ने मलाई चाहिँ लाग्छ। र एभरेस्टमा पनि हामीले यो अभ्यास गरेका छौँ, तर पनि धेरै कुरा चाहिँ हामी पढाइमा नै फोकस छौँ। यो कुरा फेरि मैले जे हो त्यो ट्रुथ नै बोल्नुपर्छ। र स्पोर्ट्समा हाम्रो रेगुलरली कलेजकै प्रेमिसिसमा चाहिँ हामी रेगुलर बास्केटबल गेम्सहरू हुन्छ, ट्रेनिङ पनि चलिरहेको छ। अहिले त बास्केटबल हामी ग्रेड 11, 12 र ब्याचलरको विद्यार्थीहरूले ट्रेनिङ सेसन बेलुका कन्डक्ट गर्छौँ। अनि त्यसबाहेक हामी अरू गेमहरू जस्तो टेबल टेनिस हाम्रो निरन्तर प्र्याक्टिस हुन्छ। हामी फुटसल पनि पेरियोडिक फुटसल त्यो पनि कन्डक्ट गर्छौँ, ट्रेनिङ पनि गरिराखेको छ स्टुडेन्ट्सहरूले। र अर्को सबभन्दा रमाइलो कुरा चाहिँ हजुरलाई मैले छुट्छ कि भनेर डराएको, चन्द्रागिरीबाटै खेल्ने, हजुरले यो टी सर्ट लाउनु भएको छ कुर्दन फुटसल, यहाँबाटै खेल्ने केही काठमाडौँका चर्चित खेलाडीहरू, म नामै लिइदिन्छु केही फरक पर्दैन, सायस श्रेष्ठ जस्ता भाइहरू हाम्रो स्टुडेन्ट हो बिसिएको, पढाइमा पनि एनइबीको आफ्नो ब्याचको टपर भाइ हो। हो, यस्ता विद्यार्थीहरूको हामीसँग चाहिँ कमी छैन, दर्जनौँ यो टाइपको विद्यार्थीहरू छ र उहाँहरूले निरन्तर रूपमा चाहिँ हामीलाई खेलकुदको लागि झकझकाउनुहुन्छ, मोटिभेट पनि हामी पनि गर्छौँ र उहाँहरूले विभिन्न कम्पिटिसनमा जानुहुन्छ, पार्टिसिपेट गर्नुहुन्छ, जित्नुहुन्छ। हामीले विकली रुटिन बनाएका हुन्छौँ, कुन कुन दिन कुन कुन गेम विद्यार्थीहरूलाई खेल्न दिने, किन पढाइको अतिरिक्त पनि त केही चिज त गराउनु नै छ हामीले। र त्यसको अलावा हजुरको विभिन्न किसिमको कम्पिटिसन्सहरूमा जस्तो फुटसल कम्पिटिसनमै हामी विभिन्न ठाउँमा जान्छौँ र हामी विभिन्न ठाउँमा चाहिँ सफल पनि भएका छौँ त्यसमा। र त्यो चाहिँ भयो हजुरको स्पोर्ट्सको कुरा। त्योभित्र को करिकुलर एक्टिभिटिजहरू पनि छ, त्यो क्रिएटिभ कम्पिटिसन्सहरू हुन्छ हामीसँग, जसले चाहिँ हजुरको इन्टलेक्चुअल ग्रोथ पनि गर्छ र मान्छेहरूलाई चाहिँ कन्फिडेन्ट पनि बनाउँछ। जस्तो हजुरको जो कन्फिडेन्स देखाएको छु मैले, पक्का पनि स्कुलहरूमा हजुरलाई यो दुइटै इन्भाइरोमेन्ट अभाइलेबल थियो होला। त्यो छ। स्पोर्ट्समा पनि हामीले राम्रै मेहनत पनि गरेका छौँ, सफलता पनि पाएको छौँ। र अर्को मैले हजुरलाई थपेँ, हाम्रो टिचर्सहरूको आफ्नै टिम हुन्छ र हामी एभ्री विक टिचर्सको टिम भर्सेस स्टुडेन्ट्सको टिमको हामी फुटसल खेल्छौँ नै, कम्पिटिसन गर्छौँ, धकाला धकाल गर्छौँ। त्यसले चाहिँ के गर्ने रहेछ हजुरको भने विद्यार्थीहरूसँग चाहिँ इन्टिमेट हुनको लागि, क्लोज हुनको लागि, विद्यार्थीलाई चाहिँ उसको एटिट्युड बुझ्नको लागि, ऊ चाहिँ कस्तो खेलाडी हो भनेर बुझ्नको लागि त हामीले अरूलाई सोध्नु पर्दैन, हामी आफै थाहा पाइदिन्छौँ कि यो खेलाडी कस्तो छ। र यो चाहिँ दुईतिरै फाइदा भइरहेछ, हामी टिचर्सहरूलाई पनि एक्टिभ गराएको छ, फुर्ती फार्ती बनाएको छ, फिट बनाएको छ र विद्यार्थीहरूलाई पनि त्यसले टिचरसँग खेलेर आएको, टिचरसँग नजिक हुनको लागि उनीहरूलाई पनि एउटा राम्रो, यो चाहिँ हाम्रो चाहिँ स्पोर्ट्स हार्मनी भन्छौँ हामीलाई, स्पोर्ट्स हार्मनी पनि मेन्टेन गरिरहेको छौँ।
हिजो आज विश्वकपको कुरा कतिको गर्छन् केटाकेटी?
गर्छन्। अब हजुरलाई यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन। क्लासरुममा अस्ति हाम्रो इन्फर्मेसन टेक्नोलोजीको क्लासहरू भइरहेको थियो, त्यसमा आर्टिफिसियल इन्टेलिजेन्सको एउटा क्लास चलिरहेको थियो। हाम्रो क्यामेरा छ, म टेबलबाटै क्यामेराहरूबाट के कस्तो हुँदैछ हेर्दै थिएँ। विद्यार्थीहरू सबैजना ल्यापटप थियो, अगाडि पढेका होलान्, केही गरेका होलान् भनेको उनीहरू प्रत्येकजना चाहिँ गेम हेरिराखेका रहेछन्। सायद यो बिहान सेसनमा चल्ने गेमहरू जुन छ, यो गेमहरू चाहिँ उनीहरू छुटाउँदैनन् पनि। अनि हामी पनि अब कस्तो हुन्छ भने आखिरमा हामी पनि त स्पोर्ट्सलाई माया गर्ने मान्छे हो, हामीले थाहा नपाए जस्तो गरेर कुरा गर्छौँ। क्लासमा पनि चल्छ हाम्रो। र हाम्रो अहिले चलिरहेको चाहिँ वर्ल्ड कप कसले जित्छ भन्ने किसिमको विद्यार्थीहरूमा पनि छ। मैले पनि प्लान गराएको छु, ल विद्यार्थीहरू फोरकास्टिङ गर, कसले जित्छ, तिमीहरूको स्पोर्ट्सको आइडिया, फोरकास्टिङ, नलेज, एक्सपिरियन्स कति छ,
कुन स्क्वाड स्ट्रङ छ भन्ने एनालाइसिस
त्यो पनि एनालिसिस हुन्छ, त्यो पनि राम्रो चिज हो, चलिराखेको छ, व्यापक चल्छ।
क्लास बिथल्लेकै रहेछ के याद छ?
छ, तर पनि अब लामो समय हुँदैन नि हजुरको। जुलाई 19 पछाडि त फेरि आफ्नो रेगुलर स्केड्युलमा विद्यार्थीहरू पनि आउँछन्, हामी त छँदैछौँ।
जस्तो बच्चाहरू कलेज आउँदै गर्दाखेरि सर्टिफिकेटको लागि मात्रै आउँदैनन् नि त, होइन? सर्टिफिकेटलाई मात्रै आउँदैनन्, फ्युचर राम्रो होला, यो बेस हुन्छ मेरो, यो बेसमा टेकेर नै मैले मेरो भविष्य बनाउने हो भनेर आउँछन्। त्यो भविष्यलाई माझेर परिष्कृत गरेर अगाडि लैजानलाई आगामी दिनका योजनाहरू के के छन्?
हजुरको अब कस्तो हुन्छ भने विद्यार्थीहरूको सपना र अभिभावकको सपना एक ठाउँमा हुन्छ। त्यो उहाँहरू सपना बोकेर बुनेरै हामीसँग आउने हो। र अर्को चिज हुन्छ, हाम्रो कलेजको पनि एउटा सपना हुन्छ कि हामी अहिले जे दिइरहेका छौँ त्योभन्दा अलि राम्रो दिउँ, रिजल्ट योभन्दा अझ बेटर ल्याउँ। पब्लिकमा जाँदाखेरि पनि सबैले अँ मलाई थाहा छ EIC सोल्टी मोडमा छ, मेरो रिलेटिभ्सहरू पढेको ठाउँ हो भन्ने कुरा, यो दुइटाले हाम्रो प्रेस्टिजको सवाल पनि हो र विद्यार्थीको लाइफ त अभियसली कनेक्टेड हुन्छ। अब हजुरको अहिले पछिल्लो समयमा हामी युनिभर्सिटी लेभलमा चाहिँ जो आइटीको कोर्सहरू चलाएको छौँ, हामीसँग BBS चलिराखेको छ, हामीसँग ब्याचलर इन सोसल वर्क छ, ब्याचलर इन साइकोलोजी छ। यो फिल्डमा आएका विद्यार्थीहरूलाई चाहिँ देशको एक किसिमको माथिल्लो लेभलमा पुगुन् या इन्टरनेसनल एरेनामा आफ्नो नाम राखुन्, यो हाम्रो सपना हुन्छ। त्यसको लागि मेनली हामीले अब एजुकेसनलाई चाहिँ टेक्नोलोजीसँग क्लोजली कनेक्ट गरेर लैजाने, प्रत्येक क्लासरुम चाहिँ अडियो भिजुअलको फेसिलिटी भएको क्लासरुमहरू म्यानेज गर्ने गराउने र विद्यार्थीहरूलाई चाहिँ अर्को हामीले गरिराखेको र अझ हामीले चाहिँ जोड दिएको very frequent test of students mind. जो विद्यार्थी हजुर पढाउनुहुन्छ, पढ्छ, घर जान्छ, असाइनमेन्ट गरेर लिएर आउँछ, तर रियल टेस्ट चाहिँ गर्ने हाम्रो तरिका त अलिकति ट्रेडिसनल तरिका छ। हामी एकैचोटि टर्मिनल एक्जामिनेसन र फाइनलमा मात्रै टेस्ट हेरेर विद्यार्थीको सफलता हेरिराखेका छौँ। त्यसलाई चाहिँ हामीले every week a kind of test conduct गरिराखेका छौँ। यसलाई अझ प्रभावकारिता हामी बनाउँछौँ पनि। र विद्यार्थीहरूले कति GPA ल्याउँछ भन्ने कुरा हामी यो पनि अनुमान गर्न सक्छौँ, किनभने वर्षभरिमा केही नभए पनि 30-40वटा एक्जामिनेसन्सहरू कन्डक्ट भइसकेको हुन्छ। यो एक्जामिनेसन सिस्टमलाई अलिकति टेक्नोलोजीसँग जोडेर विद्यार्थीहरूले इक्जाम फ्रम होम भन्ने कन्सेप्ट डेभलप गर्दैछौँ। अब अर्को कुरा भनेको हजुरको विद्यार्थीहरूलाई चाहिँ उनीहरूको अहिलेको समयमा त पढेर मात्रै त मान्छे सफल हुँदैन भन्ने कुरा पनि आइरहेको छ।
सिप केही न केही
चाहियो, स्किल चाहियो। उसले चाहिँ भोलि मार्केटमा जाँदाखेरि करियर बिल्डिङको लागि त विद्यार्थीहरूलाई त त्यो स्किल चाहिन्छ। र स्किल बेस्ड एजुकेसन जो वेस्टर्न वर्ल्डमा चलिराखेको छ, सफल पनि छ। विद्यार्थीहरूले पढ्दाखेरि सँगसँगै आफ्नो करियर बिल्डिङको लागि केही काम गर्ने, जस्तो ब्याङ्कमा इन्टर्नसिप जाने। र अर्को हामीले यो वर्षबाट मात्रै सुरु गरेको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हामी इन्फर्मेसन टेक्नोलोजी पढ्ने विद्यार्थीहरूलाई अब बुस्टअप क्लास चलाउँछौँ। त्यो पनि special kind of career building training class. यो क्लास चाहिँ हामीले भर्खर सुरु गरेका छौँ। यसले गर्दाखेरि उनीहरूलाई चाहिँ भोलि प्रोफेसनलिजममा सपोर्ट गर्छ र काम गर्दा गर्दै लर्न एन्ड अर्न भन्ने कन्सेप्ट आएको छ अहिले मोडर्न टाइममा चाहिँ। पढ्नु पनि होस् र आफूलाई चाहिने चिज जस्तो फाइनेन्सियल सपोर्टको कुराहरू हुन्छ भने कमाउनु पनि सक्छ विद्यार्थीहरूले। एक्स्ट्रा टाइममा मर्निङ इभिनिङ टाइम उनीहरूसँग त एक्स्ट्रा टाइम त बचिराखेको हुन्छ।
काठमाडौँका बच्चाहरू त अफिसियल जागिर खाने भए लर्न एन्ड अर्नमा परिहाले, तर ब्युटिफुल पार्ट चाहिँ के छ भने कति न्युजहरूमा आइरहेछ, म आफै फेस टु फेस गएर त भने होइन, तर न्युजमा आइरहेको चाहिँ जिल्ला जिल्लामा स्कुल स्कुलमा त्यो तरकारी खेतीमा बच्चाहरूलाई इङ्गेज गराइरहेको छ स्कुलले, टपरी बुन्ने होइन, त्यो ती सिप सिकाइरहेछ, कतै बाजा बजाउन सिकाउनेवाला सिप सिकाइरहेछ। यो चिजले बच्चाहरूलाई तल जुनियर लेभलबाट नै उनीहरूलाई एउटा छुट्टै त्यो अर्को अर्को जोड्दै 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 लगिरहेको छ, कमाउन सिकाउँदै त्यो महत्त्व बुझाउँदै चाहिँ लगिरहेको छ। यो पार्ट चाहिँ मैले पनि बच्चाहरूलाई सिकाउनु पर्छ भन्दै गर्दा यो पार्ट चाहिँ महत्त्वपूर्ण देखा विषय हो।
हजुर, अभियसली म्याम, यो कस्तो छ भने हामीले जहिले पनि बच्चाहरूलाई पढाउँदाखेरि उसको रिजल्टमा मात्रै मार्कसिटमा फोकस गर्ने समय थियो कुनै समय। अहिले चाहिँ बच्चाहरूले पढिसके पछाडि अथवा स्टुडेन्ट्सहरूले चाहिँ ग्रेजुएसन गरे पछाडि उनीहरूले के गर्ने भन्ने कुरा चाहिँ क्वेसन मार्क नै छ। कम्पिटेटिभ वर्ल्ड छ अहिलेको। त्यही भएर स्कुलहरूले पनि यो बुझेको कुरा हो। र जस्तो गाउँ गाउँतिर जस्तो खेत रोप्न गयो भने पहिले छोराछोरीलाई घरमा छोडेर हिँड्ने चलन थियो भने अहिले छोराछोरीलाई पनि खेतमा हिलोमा लैजाऊ, किनभने केही चिज त उसले एक्सपिरियन्स गर्छ, अनुभव गर्छ, अनुभूत गर्छ, माटो उसले चाहिँ प्रत्यक्ष रूपमा छोयो। र यस्तै गरेर हजुरको अरू विभिन्न किसिमका हजुरले भने जस्तो सिपका कामहरूले चाहिँ उसलाई के गर्छ भने certificate alone doesn't work in life है, यसले चाहिँ अरू चिज पनि चाहिन्छ भन्ने कुराको त्यो विद्यार्थीहरूलाई पनि अनुभूति हुन्छ। र कलेजहरूले पनि स्कुलहरूले पनि अहिले के बुझिसकेका छ भने बच्चाहरूलाई सर्टिफिकेट मात्रै बाँडेर चाहिँ हामी सफल हुँदैनौँ। हामीबाट पास आउट भएर जाँदाखेरि त्यो बच्चाले केही न केही गर्न सकोस्, अरू आफ्नो प्रोफेसनलिजममा उसको केही फाउन्डेसन होस्। र हजुरको एउटा कस्तो हुने रहेछ भने स्कुलले कलेजले चाहिँ पढाउने एउटा करिकुलम त छँदैछ, त्यो साथसाथै उसको इन्ट्रेस्ट पनि बुझेर, जस्तो को मान्छेलाई केमा इन्ट्रेस्ट छ, जस्तो मलाई मानिलिउँ स्पोर्ट्समा इन्ट्रेस्ट हुँदा हुँदै मलाई चाहिँ होइन त्यसले पढ्ने मात्रै स्पोर्ट्सले खेलकुदले मान्छे बिगार्छ भनेर कसैले भनिदियो भने मेरो इन्ट्रेस्ट नै मर्छ कि म्याम। त्यो भइसके पछाडि त म त सफल हुन्न नि त। आफ्नो माइन्ड चाहिँ एकतिर, अर्कोले गाइड गरिदिएको छ अर्कोतिर, गर्दाखेरि त कन्ट्राडिक्टरी लाइफ हुन्छ। त्यसले गर्दा स्कुलहरूले गर्दै गरेको चिज भनेको एकदम सम्मानजनक छ, यो हुनैपर्छ म्याम, गर्नुपर्छ, हामी पनि गर्दैछौँ।
अब यति धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा इङ्गेज छ, एक्टिभ छ, बच्चाहरूले सबभन्दा बेसी केमा रुचाउँछन्?
एउटा रमाइलो कुरा के छ भने अहिलेको young generation under the age of 15, 18 अथवा 18-20 वर्षभन्दा तलको स्टुडेन्ट्सहरू चाहिँ अब अनेस्टली भन्ने भने त यिनीहरू मोबाइल गेम खेल्न पायो भने कहीँ पनि लाग्दैनन्।
ओहो,
अब आउटडोर गेम्सकै कुरा गर्ने हो भने चाहिँ अहिले त अब माहौल पनि वर्ल्ड कप फुटबलको छ, धेरै त फुटबल खेल्नै मन पराउँछ।
मेरो इन्ट्रेस्टिङ छ, मेरो छोरी 10 वर्षकी भइन्, आएर उसको नाम होइन, अघिल्लो हप्ता बास्केटबल खेलेको छ, शनिबार छोरी लिएर जानै परेछ।
हजुर हजुर
अर्को हप्ता फुटबल खेलेको छ, छोरी लिएर जानै परेछ, फुटबलमा अस्ति फाइनल हारेर आएको, सेकेन्ड भएर आइन्। अनि फेरि ब्याडमिन्टन पनि छ, माम म खेलौँ भनेको छ। त्यो कस्तो एक्टिभ भइरहेछ। यता बच्चाहरू के छ भनेर जान्न खोजेको खासमा।
हजुर हो। यो चाहिँ जो सानो बच्चाहरूकोमा त यो माहौल जस्तो हुन्छ नि, त्यही अनुसारको इन्ट्रेस्ट पनि हुन्छ। जस्तो मैले मेरै घर टोलमा पनि हेर्दाखेरि कतै मेसीको टी सर्ट लाएर कुद्या छ बच्चा, कतै रोनाल्डोको छ, कतै एम्बापेको छ। अब हालान्डको चाहिँ टी सर्ट आइसकेको छैन बजारमा।
आइसकेको छैन, पोर्चुगल लाएर हार्यो भनेर अर्को छ फेरि कहानी घरमा।
अचम्म छ। मेरो घरमै पनि 8-10 वटा टी सर्ट छ, हामी मान्छे चाहिँ थोरै छौँ सबै।
फेरि फेरि
यो चाहिँ के हो भने स्पोर्ट्समा इन्ट्रेस्ट चाहिँ सिजन अनुसार भर पर्ने रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ।
अब अलिकति चन्द्रागिरीतिर फर्केर आउँ, आफ्नो 18 वर्ष 18-20 वर्ष बितेको ठाउँ चन्द्रागिरीमा सम्भावना चाहिँ के को सम्भावना चाहिँ बेसी छ जस्तो लाग्छ?
हजुर ठिक छ म्याम। हजुर। अब चन्द्रागिरी विभिन्न कारणले अगाडि छ। जस्तो साहित्यमा पनि चन्द्रागिरी अगाडि छ, अन्य कलामा पनि अगाडि छ। नेवारी कल्चरमा त चन्द्रागिरी एकदम प्रशंसा गर्न लायक नै छ।
एकदम अगाडि छ।
त्यहाँको कल्चरल क्रिएटिभिटी त्यस्तै राम्रो छ, त्यो बाजागाजाको कुराहरूमा त छँदैछ। तर अब खेलकुदकै कुरा गर्ने हो भने पर्टिकुलरली भने चाहिँ हामीले चन्द्रागिरीमा धेरै चिज गर्न सकिन्थ्यो र भन्दा त यो अलिकति अर्कै सुन्नेला, तर हामी झन्नै झन्नै शून्यतामै छौँ। हामीले यो चाहिँ एक्सेप्ट गर्नुपर्छ। र कस्तो भयो भने चन्द्रागिरी चाहिँ यति लक्की एरिया पनि छ कि राम्रो ठाउँ छ जहाँ सार्वजनिक जग्गाहरू यत्रतत्र छन् म्याम। अब त्यो ठाउँ चाहिँ त्यतिकै खेर गइराखेको छ। त्यहाँ हामीले अब स्थानीय क्लबहरू बनाएर क्लबहरूलाई ह्यान्डओभर गरेर त्यो ठाउँमा चाहिँ त्यहाँका स्थानीयहरूलाई चाहिँ इन्करेज गरेर उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्ने भने एकदम राम्रो बन्न सक्छ खेलकुदको लागि। जस्तै इक्जाम्पलको लागि मेरै घर नजिक, सायद हजुरको पनि त्यतै त्यतै पर्ला, हाम्रो नैका फुटबल ग्राउन्ड छ। म लामो समयदेखि हेर्दै हिँड्छु त्यो बाटोबाट, अलिकति केही होला कि होला कि जस्तो लागेको थियो। एकचोटि हजुरको ए डिभिजनको कम्पिटिसन पनि भयो हाम्रो त्यो ग्राउन्डमा, फुटबल कम्पिटिसन भएको थियो। त्यति बेला चाहिँ हामी पनि उत्साहित छौँ, केही हुन्छ
विभिन्न कपहरू आयोजना भएकै हो नि,
भएको छ। अहिले पनि सानातिना भइराखेकै होलान्,
अहिले त छैन जस्तो लाग्छ, किनभने त्यो मैदान मैदान जस्तै देखाएको छैन मैले है।
छैन जस्तो लाग्छ। हो हो। अब त्यो चाहिँ अब आफ्नै बेइज्जती आफै गरे जस्तो हुन्छ हुन चाहिँ। तर चन्द्रागिरीको त्यहाँबाट हजुरले हेरेदेखि थानकोटको पल्लो छेउसम्म, यो त हाम्रो चन्द्रागिरी त यता फेरि कलङ्की आसपाससम्म आउँछ, उता पर पल्लो छेउ नै झनै यो नागार्जुन, चन्द्रागिरी चाहिँ नागार्जुन नगरपालिकासँग जोडिएको छ।
पुग्छ।
यति ठुलो एरिया छ। अब त्यो ठाउँमा चाहिँ अत्यन्तै धेरै सम्भावनाहरू छन्। तर हामीले अब थाहा छैन यो सरकारी निकायबाट अथवा हाम्रो लोकल गभर्मेन्टलाई यो गर्ने फुर्सद नभएको हो या उहाँहरूलाई स्पोर्ट्समा चाहिँ यो कस्तो हुन्छ भने नि म्याम, अलिकति हजुरलाई जोडेँ मैले, स्पोर्ट्स भनेको चाहिँ प्रायोरिटी दियो भने मात्रै हुने चिज हो। अब प्रायोरिटी हाम्रो केमा छ? नम्बर वानमा त लाइफ चलाउनै प्रायोरिटी होला, नम्बर टूमा चाहिँ हजुरको उत्पादनसँग केही चिज होला, हामी इन्डस्ट्रिजहरू फ्याक्ट्रीहरू खोल्नमा लगानी भएको होला, अब सरकारले स्वास्थ्यमा लगानी गर्दै होला।
तर स्वास्थ्यमा लगानी गर्दा स्वास्थ्य सँगसँगै आउने, शिक्षा सँगसँगै आउने, हाम्रो दैनिक जीवनसँग सँगसँगै आउने चिज जुन स्पोर्ट्स छ, यसमा चाहिँ सबभन्दा बढी ध्यान दिनु पर्थ्यो। त्यसले त हजुरको त पुरै लाइफलाई नै खुसी, ह्याप्पिनेस जेनेरेट गराउने त तपाईँको गुड हेल्थ हो। त्यसमा त स्पोर्ट्स त डिरेक्टली इन्भल्भ छ। यो कुरा चाहिँ हामीले ध्यान दिन सकेनौँ जस्तो लाग्छ चन्द्रागिरीले। हामी छौँ, हजुरहरू हुनुहुन्छ, त्यहाँको सिनियर अब टिचर नै हो, स्कुलको रिटायर्ड टिचर हो हाम्रो मेयर साहब हुनुहुन्छ।
हजुर।
उहाँले त स्कुलको बच्चादेखि हामी जस्तालाई, हामीभन्दा सिनियरहरूलाई पनि सबैलाई देख्नु भएको छ, चिन्नु भएको छ, झेल्नु भएको छ। उहाँहरूले चाहिँ यो चिजमा चाहिँ अब ध्यान दिनुभयो भने, र म त के पनि भन्न चाहन्छु भने हामी जस्ता कलेज सञ्चालकहरूलाई, विभिन्न ठाउँका सङ्घ संस्थाहरूलाई उहाँहरूले अलिकति चाहिँ इन्करेज गरिदिनु भयो, मोटिभेट गरिदिनु भयो भने हामी नै लाग्न सक्छौँ नि त स्पोर्ट्समा त। हामीसँग विद्यार्थी छ, विद्यार्थीले त 50 जना विद्यार्थी लिएर गएर एउटा ग्राउन्ड जुन हामी एकै दिनमा चाहिँ सम्याउन, त्यसको मर्मत सम्भार गर्न, सरसफाइ गर्न, तारबार लगाउन, झाडी सफा गर्न हामी तयार छौँ, हाम्रो विद्यार्थी तयार छ।
भलुन्टरली काम गर्नलाई
We are ready to do that obviously. यो हजुरको यो कार्यक्रम मार्फत पनि भने मैले, उहाँहरूले बोलाउनु भयो भने
यो म मेयर साहबलाई यो कुरा पक्कै पनि पुर्याउने छु। यो उहाँ एक दिन आउनु पनि हुन्छ हामीसँग, होइन?
किनभने उहाँ हाम्रो सिनियर पनि हो, फेरि टिचिङ फिल्डमै हुनुहुन्थ्यो। उहाँले चाहिँ यो स्पोर्ट्स एन्ड एजुकेसनलाई चाहिँ लिङ्क गर्नै पर्छ र उहाँहरूले गर्दै गर्दा हामी पनि सँगसँगै छौँ र सम्भावना चन्द्रागिरीमा अत्यन्तै धेरै छ। र थप अर्को चन्द्रागिरीको खेलकुदमा एउटा भएको चाहिँ चिज पनि भन्नुपर्छ, यो ब्याडमिन्टनको कभर्ड हलहरू योभन्दा 10 वर्ष अगाडि हेर्ने हो भने सायद एउटा दुईवटा थिए या थिएनन्। अहिले चाहिँ धेरै ठाउँमा हामीसँग कभर्ड हलहरू छ, ब्याडमिन्टनको ट्रेनिङहरू चलेको छ। यो चाहिँ सकारात्मक कुरा हो। र अहिले फुटसलको जुन फुटबलको एक किसिमको यो त फिभर पनि छ नि त संसारभरि, महाकुम्भ मेला नै चलिराखेको छ।
फिभर छ, महाकुम्भ छ,
र फुटसल चाहिँ खुब धेरै चाहिँ इस्ट्याब्लिस भएको छ, ग्रो भएको छ हाम्रो चन्द्रागिरी एरियामा।
ग्रोथ भइरहेछ,
थानकोटको माथि डाँडोको नजिकैदेखि हेर्दै आउने हो भने कलङ्कीसम्म आउँदा अब यो पार्ट हेर्ने हो भने त ग्रो भएको हो, तर हाम्रो एक्सपेक्टेसन चाहिँ यो टाइपको मात्रै होइन, हो यो कुरा हो।
क्वान्टिटी र क्वालिटीको पनि कुरा
र यसको चाहिँ प्रपोर्सन चाहिँ अलिकति बढ्नुपर्छ भन्ने कुरा नै हो। र यसमा चाहिँ जति पनि भएको छ हामीले हेर्दा सबै निजी क्षेत्रले गरिराखेको छ। सरकारी पक्षले इनिसिएसन लिएर गर्न सुरु गर्ने हो भने स्थानीय सरकारलाई चाहिँ सबभन्दा सजिलो छ, ठाउँ अलरेडी अभाइलेबल छ। अब बजेट पनि के छ भने मलाई लाग्छ बजेट खर्च नभएर बसिराखेको बजेट होला, त्यो खेलकुदमा लगानी गरिदिए हुन्थ्यो। मैले अघि नै भनिहालेँ, श्रमदान गर्न मान्छेहरू रेडी छन्, स्कुल कलेजहरू होस्टेमा हैँसै गर्न रेडी छन्, तपाईँहरू रेडी हुनुहुन्छ, स्थानीय अरू चाहिँ स्थानीयवासीहरू तयार छन् भने उहाँहरूले यो चिजमा चाहिँ इनिसिएसन लिनुभयो भने स्पोर्ट्स, हेल्थ एन्ड एजुकेसन यो चिजलाई चाहिँ यो ट्रायङ्गुलर कनेक्टिभिटी बनाउन सक्ने हो भने हामी नमुना नगरपालिका बन्न सक्छौँ।
रेडी छन्। एक दिन तपाईँलाई मेयर बनाइदियो भने, वान डे मेयर, के चेन्ज गर्नुहुन्छ सबभन्दा पहिला?
आहा, कति अप्ठ्यारो। अब राजनीतिबाट त म विद्यार्थी राजनीतिबाटै टाढा भइसकेको छु। अब तर मेयर हुनलाई राजनीति गर्नै पर्छ भन्ने पनि रहेनछ। अहिले त गायकदेखि खेलाडीदेखि सबै चाहिँ मेयर, प्राइम मिनिस्टर भएको देश हो, यो सम्भावना त छ।
छैन।
एक दिन भएँ भने म्याम मैले गर्ने चाहिँ अब पोलिसी लेभलमा म जान्न, स्थानीय निकायमा मान्छेहरूलाई जागरण गराउने काम चाहिँ एक दिन बिहानदेखि बेलुकासम्म सायद म दौडिन्छु होला चन्द्रागिरी नगरपालिकाभरि। र हेर्नुहोस् है, तपाईँ बच्चादेखि बुढोसम्म जो जो हुनुहुन्छ अरू जे गर्नुहोस्, तर दिनमा 2 घन्टा या सक्नु भएन 1 घन्टा चाहिँ तपाईँले आफ्नो शरीरलाई दिनुहोस्। पहिले हेल्थ बनाउनुहोस्, हेल्थले तपाईँको माइन्डलाई ठिक बनाउँछ, साइकोलोजी त तपाईँको हेल्थसँग सम्बन्धित हुन्छ, त्यसले तपाईँलाई क्रिएटिभ बनाउँछ र नगरपालिकालाई सक्षम, सुन्दर र सबल बनाउनको लागि चाहिँ पहिलो चिज चाहिँ तपाईँ स्पोर्ट्समा लाग्नुहोस् भन्छु होला। आजको प्रसङ्ग पनि यस्तै भएर यो भनिदिएँ।
अब एक दिन एउटा कलेजले एउटा यस्तो त्यो इभेन्ट अर्गनाइज गरौँ, एटलिस्ट हामीले त कसैको इनिसिएसन नभए पनि हामी सक्छौँ है गर्न भनेर त्यो ग्राउन्ड सफा गरौँ, टोलमा एउटा उत्साह भरौँ, केही त गरौँ, केही त गरौँ भन्ने सुरु गरौँ सायद।
हो, त्यो टाइपको सुरु गर्न पक्का पनि सकिन्छ। यसमा चाहिँ अरू चिज चाहिएको छैन, धेरै पैसा चाहिएको छैन, धेरै इन्टलेक्चुअलिटी त्यो माइन्ड पनि चाहिएको छैन, सामान्य चिज छ, गर्न चाहिँ केही गरौँ,
चाहिएको छैन, केही गरौँ होइन।
ल सुरु गरौँ भन्ने हो भने फेरि यो सुरु गर्ने भने हुन्छ पनि।
एकजनाले बाटो लागेपछि त फेरि सुरु भयो त।
सुरु हुन्छ। तर अहिलेसम्मको कुरा गर्ने हो भने म्याम, हाम्रो नहुनुको कारण पनि त होला नि केही त। नहुनु पछाडि पनि के कारण छ भने हामीले दोष मात्रै दिएर भएन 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 भनेर हल्ला मात्रै गरेर हुनेवाला पनि केही पनि छैन। र नहुनुको कारणमा चाहिँ जहाँ पनि जे चिज पनि हेर्छु, यो त पोलिटिकल कनेक्टिभिटी त आउँछ नै। जहाँ चाहिँ राजनीतिक स्थायित्व हुँदैन त्यहाँ चाहिँ कोही मान्छेले के काम सुरु गर्दा पनि सबै चिज गएर हजुरको चाहिँ पोलिटिक्ससँग जोडिन्छ, अथवा स्थानीय निकायसँग गएर जोडिन्छ, अथवा सरकारसँग गएर जोडिन्छ। काम सुरु गरौँ, भोलि गएर त्यसमा चाहिँ इन्टरफियरेन्स भयो भने डिफेन्स गरिदिने हजुरसँग कोही भएन भने त गाह्रो छ नि त। त्यही म अघि हजुरसँग कुरा गर्न खोज्दै थिएँ, सरकारले धेरै काम गर्नु पर्दैन, स्थानीय सरकारले धेरै कुरा गर्नु पर्दैन, उहाँहरूले नीति नियम चाहिँ सहज बनाइदिने। स्थानीय निकाय भनेको त स्थानीय मान्छेहरूको समस्या बुझ्ने निकाय हो नि त, गरिदिए पुग्छ।
सहजीकरण
लगानी गर्ने मान्छे छन् म्याम। जस्तो अब हाम्रो कुराकानीमा म हजुरलाई केही समय पछाडि पनि भनौँला, 50 वर्ष पछाडिका मान्छेहरूले के गर्छन् त? रिटायर्ड हुन्छन्, फुर्सदले बस्छन्। अब चिया पसलमा अब चिया गफ मात्रै गर्ने भन्दा पनि त्यो उमेर समूहले नै केही कुराहरू सुरु गर्न चाह्यो भने सरकारले सहजीकरण गरिदिनुपर्छ। सिनियर सिटिजन्सहरूसँग त त्यो एक्सपिरियन्स हुन्छ नि, त्यो कुरालाई चाहिँ स्थानीय निकायले चाहिँ अथवा सरकारले चाहिँ माया गरेर उहाँहरूबाट त्यसलाई चाहिँ युटिलाइज गर्यो भने त सम्भव छ नि त।
सम्भव छ।
र फेरि कस्तो पनि छ अर्को रमाइलो कुरा भने लगानी गर्नेको नेपालमा कमी छैन। अब इक्जाम्पलको लागि हजुरले हेर्दा पनि एउटा आइपिओ खुल्यो भने कति सय गुणा बढी, कति हजार गुणा बढी चाहिँ लगानी हुन्छ। It means मान्छेसँग पैसा छ कि म्याम, तर के भएको पैसा कहाँ लगानी गर्दा चाहिँ सुरक्षित छ भन्ने कुरा त मान्छेसँग त्यो अस्योरेन्स छैन नि। जस्तो म नै मेरो तलबको एक महिनाको अमाउन्ट चाहिँ म चन्द्रागिरीले केही गरौँ भने खेलकुद गरौँ भने लगानी गर्छु भन्ने 50-100 जना निस्केला क्या म्याम।
निस्केला।
तर इनिसिएसन त लिनुपर्छ, नलिकन कोही मान्छे म दिन्छु कोही गर्ने छ भनेर त जाँदैन नि त।
अब फेरि फुटबलतिरै फर्केर आउँ। यो अहिले महाकुम्भ चलिरहेछ, हामी भनिरहेछौँ बार बार विश्वकपकै कुरा गरिरहेछौँ।
हजुर म्याम।
विश्वकप भइरहेको बेलामा एन्फा निलम्बनमा परेछ।
हजुर, यो चाहिँ सबभन्दा बढी दुःख लाग्दो कुरा हो हाम्रो देशको लागि र यो देशमा भएको जुन खेलप्रेमी मान्छेहरू र साँच्चै खेलाडीहरू नै हुनुहुन्छ, उहाँहरू खेल्ने जीवन हो, खेल्ने करियर हो भनेर जो लाग्नु भएको छ उहाँहरूलाई त योभन्दा बढी चोट केही पनि हुँदैन। अब यो भयो, एन्फाले निलम्बन गर्यो, किन गर्यो, कसरी गर्यो भन्ने कुरा एउटा पार्ट होला, त्यसका पनि सर्टेन क्राइटेरिया छन्। हामीले यहाँ गर्नु हुँदैन थियो भन्ने भन्दा पनि हामीमा के कमजोरी रह्यो अथवा हामीले के गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ र यो अवस्थामा आयौँ भन्ने कुरा हो। अब मलाई त लाग्छ योभन्दा 10, 15, 20, 25, 30 वर्ष अगाडि बरु हाम्रो फुटबलको नेपालको अवस्था राम्रो थियो जस्तो मलाई चाहिँ लाग्छ। निरन्तर क्लबका गेमहरू सानातिना भए पनि हुन्थे, खेलाडीहरूलाई गाउँ गाउँबाट बरु कसै न कसैले खोजेर ल्याइदिन्थ्यो, यहाँ हामीसँग एन्फामा आइपुग्थे। र म धेरै पुराना खेलाडीहरूलाई पनि सम्झिन्छु, राष्ट्रिय टोलीको हाम्रो रमेश बुढाथोकी दाईहरू, उहाँभन्दा सिनियर चन्द्रागिरीकै हुनुहुन्छ, उहाँको नाम त हामीले खेलकुदको कुरा गर्दा छुटाउनै मिल्दैन। अब उपेन्द्र मानसिंह जस्ता खेलाडीहरू हामीसँग जो हुनुहुन्थ्यो उहाँहरूको बेलामा मलाई लाग्छ म रङ छैन भने कार गिफ्ट दिने, पुरस्कार दिने कल्चर सुरु भइसक्यो हो। त्यो त राम्रो मोटिभेसन हो नि त खेलाडीको लागि। र अहिलेसम्म आउँदा हामी प्रोफेसनली धेरै माथि पुग्नु पर्थ्यो। हामीले क्रिकेटमा राम्रै प्रगति गऱ्यौँ, विश्वले नेपाललाई चिन्ने केही कारणहरूमध्ये क्रिकेट पनि हो अहिले। तर हामी फुटबलमा त तल झऱ्यौँ। अब हामीले गेम गराउन निरन्तर सकेनौँ, क्लबका गेमहरू भएनन्, कतिपय कुराहरू हामीले पालन गर्नुपर्ने अन्तर्राष्ट्रिय नियम कानुन पनि त पालन गर्नु पर्यो नि त, हामी त मेम्बर हौँ भने त्यो गर्न सकेनौँ। यो त हाम्रो पनि कमजोरी हो र यसलाई चाहिँ हामीले हाम्रो विकनेसको रूपमा सहर्ष स्वीकार गर्नुपर्छ र अबका दिनहरूमा यसलाई चाहिँ कसरी हामीले आफैलाई मजबुत बनाउने भनेर सरकारले, एन्फाले र खेलकुद प्रेमी मान्छेहरूले, शुभचिन्तकहरूले चाहिँ चासो गर्नुपर्ने समय चाहिँ पक्कै आएको छ।
यो वर्ल्ड कपको बिचमा तपाईँ आफैले पनि एनालाइसिस गरिरहनु भएको छ, सोसियल मिडियामा आफ्नो एनालाइसिस मैले हेरिरहेको छु तपाईँको, होइन?
हजुर, हजुर।
यो अमेरिकाको जुन हस्तक्षेप भयो नि, आफ्नो खेलाडीलाई खेलाउनको लागि सिधै फोन गरेर अनि फेरि खेल्न पाउने भयो, यसलाई कसरी लिनुभएको छ?
यो चाहिँ नेपालीमा एउटा प्रोभर्ब छ, उखान छ, जसका लाठी उसका भैँसी भन्छ क्या। जसको हातमा पावर छ, पावर प्ले अथवा पावर एन्ड पोलिटिक्स चाहिँ यो यस्तो इन्टरकनेक्टेड चिज हो म्याम। मान्छेलाई पोलिटिकली जो पावरमा हुन्छ उसले पावर एक्सर्साइज गरेपछि सबै चिज सम्भव बनाएको देखिन्छ। यो चाहिँ डिरेक्ट इन्टरफियरेन्स हो, यो हस्तक्षेप नै हो।
हस्तक्षेप नै।
एउटा कुरा। अरू कुरा भनेको चाहिँ अमेरिका जस्तो सम्पन्न राष्ट्र, शक्ति सम्पन्न राष्ट्र, इकोनोमिकल्ली पनि स्ट्रङ, ग्लोबल इन्फ्लुएन्स भएको देश, त्यसको सर्वोत्तम व्यक्ति, महानतम व्यक्ति भनौँ न अहिलेलाई।
भनौँ।
अब अमेरिकाको राष्ट्रपतिले यस्तो, यो चाहिँ उहाँको लागि सानो कुरा थियो मैले चाहिँ हेर्दा। यो त एउटा इभेन्ट न हो म्याम, वर्ल्ड कपै एउटा इभेन्ट हो। यस्तो इभेन्टहरू त एभ्री इयर फेरि आउँछ।
4 वर्षपछि फेरि आइहाल्छ वर्ल्ड कप।
अब अरू हेरिस् भने अरू पनि त गेम्सहरू छ नि त, अरू गरे हुन्छ। अब यस्तो कुरामा चाहिँ उहाँ जस्तो महानतम व्यक्तिले इन्टरफेयर गरेर, फेरि हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हेर्ने दुनियाँ खेल प्रेमीहरूलाई थाहा छ, अमेरिकाले त्यो किसिमको स्ट्रेन्थ राख्दैन जसले विश्वकप जित्ने दाबी गरोस्। त्यो सम्भव छैन म्याम।
छैन।
हामीले हो।
स्पोर्ट हेरेर थाहा हुन्छ, एटलिस्ट त्यति थाहा हुन्छ।
त्यति थाहा हुन्छ हामीलाई। अब त्यो अवस्थामा यो नगरिदिएको भए राम्रो हुन्थ्यो। गर्नुभयो, एउटा आलोचनाको कुरा भयो। र यो पनि कस्तो छ भने एउटा मोरल चाहिँ हुनुपर्छ उहाँ जस्तो अमेरिका जस्तो देशलाई, अमेरिकाको राष्ट्रपति जस्तो मान्छेलाई यसले एउटा पाठै पढायो जस्तो लाग्छ मलाई। जे हुनु अत्यन्तै ठुलो गल्ती भयो। आखिर अमेरिका पनि त बाहिरियो नि, त्यो पनि मलाई लाग्छ धेरै गोल खाएर बाहिरिएको छ। र त्यस पछाडि चाहिँ बढी गोल खायो क्या, बरु पहिले त्यति खाएको थिएन।
ओके, अब हामी बिट मार्नेतिर जाँदै गरौँ बिस्तारै। है, सुरुमा क्विक फायरबाट सुरु गरेको जस्तो, अब फेरि एक फेर क्विक फायर गरौँ।
तर अब मलाई त भर्खर 10 मिनट पनि भएको छैन जस्तो लागेको थियो, कति चाँडो बिट मार्ने समय आयो।
अब क्विक फायरतिर जाउँ।
ठिक छ।
अनलाइन क्लास कि फिजिकल क्लास?
यो सेन्टिमेन्ट र इमोसन्स दुइटै कारणले पनि अहिलेलाई हाम्रो नेपालको कन्टेक्स्टमा सकेसम्म फिजिकल क्लास।
ओके, लिडरसिप कि इन्टेलिजेन्स?
इन्टेलिजेन्स नभइकनको leadership is incomplete leadership. Leadership हुनका लागि इन्टेलिजेन्स चाहिन्छ, यो अनिवार्य कुरा हो।
ओके, डिसिप्लिन कि ट्यालेन्ट?
ट्यालेन्टको भ्यालु हुन्छ, तर ट्यालेन्ट विदाउट डिसिप्लिन दुर्घटनामा जान्छ। That's why पहिले चाहिँ डिसिप्लिन अनि मात्र ट्यालेन्ट भए पनि पुग्छ।
लाइब्रेरी कि ल्याब?
अहिलेलाई चाहिँ प्र्याक्टिकल एजुकेसनको कुरा छ। लाइब्रेरी चाहिँ फिजिकल लाइब्रेरीको कुरा गर्नुभयो भने चाहिँ अहिले त हामी डिजिटल वर्ल्डमा छौँ, फिजिकल लाइब्रेरी भन्दा प्र्याक्टिस गर्ने ल्याब नै बेटर।
ओके, अनि गेमकै कुरा भइरहेछ, खेलकुदकै कुरा भइरहेछ, क्लासरुम कि प्लेग्राउन्ड?
अब यहाँ कस्तो अप्ठ्यारो पर्यो भने नि, कलेज सञ्चालन गर्ने, कलेजको नेतृत्व लिनेले क्लासरुम नभन्न पाइएन। तर यदि त्यो मेरो जुन जिम्मेवारी छ
अहिले त्यो पाटो
बिर्सिने हो भने त अभियसली प्लेग्राउन्ड खेल्ने नै कुरा हो यो।
अब उसो भए वर्ल्ड कप फाइनल कि एसईईको रिजल्ट डे?
एउटा कुरा भनौँ।
भनौँ।
एसईईको रिजल्ट अस्ति भर्खर आएछ, अहिले अब आउनेवाला छैन।
अबलाई चाहिँ फाइनल। छैन।
यदि अहिलेलाई हेऱ्यो भने त अभियसली वर्ल्ड कप फाइनल नै हो।
ओके, एक शब्दमा चन्द्रागिरी।
यो चाहिँ प्रकृतिले राम्ररी डिजाइन गरेर दिएको सबभन्दा सुन्दर ठाउँ, जहाँ अत्यन्तै धेरै सम्भावना भएको, माथि चन्द्रागिरी हिलदेखि लिएर आएर आसपासका डाँडाकाँडा हुँदै हाम्रो चाहिँ अलिकति तलतिरको समथर भाग, छोटोमा भन्न खोज्नु भएको थियो हजुरले, यो चाहिँ प्रकृतिको अनुपम उपहार हो।
आजका युवा।
अहिलेका युवाहरू भनेको चाहिँ डिजिटल वर्ल्डका सर्भेन्ट भएका छन्, हुनुपर्ने चाहिँ डिजिटल पावर हो युथ चाहिँ।
र अन्त्यमा एजुकेसन।
एजुकेसन यो जिन्दगीबाट छुट्याउनै नमिल्ने culture of life, part of life, soul, जिन्दगीको आत्मा चाहिँ एजुकेसन हो अबलाई चाहिँ। पहिले पहिले के हुन्थ्यो, नभए पनि हुन्थ्यो होला। अब चाहिँ education is the soul of life, आत्मा नै हो, मन नै हो, सर्वस्व हो एजुकेसन।
सकिन्न टिक्न।
सकिँदैन म्याम, सकिँदैन। र लाइफ इमेजिन पनि हुँदैन अब। No education, no life.
अब अन्त्यमा हामीलाई हेरिरहनुभएका हाम्रा विद्यार्थी, अभिभावक र अरू युवाहरूलाई जाँदा जाँदै तपाईँको सन्देश के छ?
सबभन्दा पहिले त आरती म्याम, हामी एउटै नगरपालिकाका मान्छेहरू हौँ, यसमा खुसी पनि लाग्छ। यहाँलाई विशेष धन्यवाद। र हाम्रो स्वती रेकर्ड्स, यहाँको जुन मिडिया छ, यो फलोस् फुलोस्, राम्रो होस्, let's grow together भन्ने कन्सेप्टबाट जाउँ। यो अर्को खुसीको कुरा पनि हो। र एउटा इन्फर्मल टक गरौँ है थोरै।
गरौँ।
म अलिकति बढी साहित्यमा झुकाव राख्ने मान्छे, साहित्यको रुझान अलिकति छ ममा, भलै होस्, भ्याएको छैन, काम गर्दा के के गरिस्, के छ तेरो किताब भनेर मलाई नसोध्नु होला।
अन्तरकुन्तरमा भेटिन्छ।
म एकदम धेरै प्रेम गर्छु साहित्यलाई। र साहित्यको नेपालमा जो कोहीलाई सोधे पनि सहजै सबैले चिन्ने र प्रेम गर्ने एकजना मान्छे मेरो आदरणीय अग्रज पनि हो, उहाँको म चेला पनि हो, नवराज, डाक्टर नवराज लम्साल दाई। उहाँको छत्रछायामा यहाँ हुर्किनु भएको छ। र यहाँको उत्तरोत्तर प्रगतिको कामना त म आज यो मौकामा गर्छु नै। हाम्रो यो खालको सहयात्रा चलिरहोस्, यो शुभकामना छ। र बाँकी अहिलेको अवस्थामा चाहिँ पहिलो कुरा त म एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे, एजुकेसनलाई लाइफसँग जोडौँ, एजुकेसनलाई स्किलसँग जोडौँ र एजुकेसनलाई प्रडक्सनसँग जोडौँ र एजुकेसनले मान्छेहरूलाई स्ट्रेस नदियोस्, टर्चर नदियोस्। इक्जाम आयो भनेर बच्चा तर्सेर रिजल्ट खराब हुँदा झुन्डेर मर्ने पर्ने दिन नआओस्। Education should provide you the happiness. शिक्षाले तपाईँलाई खुसी प्रदान गर्नुपर्छ। र शिक्षाको मूल उद्देश्य भनेको मान्छेलाई सफल मात्रै बनाउने मात्रै नभएर खुसी बनाउने किसिमको एजुकेसन, हामी त्यो मोडेलमा जान सकौँ। यो तिनवटा चिज भयो भने जिन्दगी सफल हुन्छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद। किशोर सरलाई धेरै धेरै धन्यवाद। आजको कुराकानीबाट एउटा कुरा स्पष्ट के भयो भने कलेज भनेको केवल भवन मात्र होइन, विद्यार्थीको सम्भावनाको ढोका उघार्ने ठाउँ पनि हो, सम्भावना चिन्ने ठाउँ पनि हो। तपाईँ हामीलाई स्वती स्टुडियोमा फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युबमा फलो गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ। आज मैले गिभ अवे सुरुमा नै अनाउन्स गरिसकेको छु। आफ्नो नामको जर्सी, प्रिन्टेड स्पेसल जर्सी उपहार पाउन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र फलो गर्नुहोस् र तल लेखिदिनुहोस् म इन भएँ है भनेर। हामी त्यो नामबाट केही नामहरू छान्नेछौँ र तपाईँहरूलाई स्टुडियोमा बोलाएर टी-सर्ट, जर्सी उपलब्ध गराउनेछौँ। हवस् त, आजलाई बिदा मागेँ। नमस्कार।